हेलो साथीहरु, मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई welcome छ साथीहरु। आज पनि फेरि छुट्टी थियो, छुट्टी हैन, त्यही भएर यसो ओटी चाहिँ यतातिर गरौँ भनेर कठाैरी मौरी काट्न आइरहेको छु हैन। यति होचोमै छ, देख्न सक्नुहुन्छ, कालो कालो नै यहाँ देख्न सक्नुहुनेछ, देख्नु है यस्तो छ है साथीहरु, होचै ठाउँमा रहेछ। के कस्तो हुन्छ तपाईहरुलाई म काटेर देखाउने छु है त साथीहरु। ल साथीहरु, फाइनली काटिसकियो हैन, यत्रै रहेछ है, फाइनली चाहिँ काटिसकियो है साथीहरु। मैम छ है, सानो सानो नै छ मैम, देख्न सक्नुहुनेछ। म चाहिँ झरिलो रहेछ, बच्चा पनि छ। यस्तै छ है साथीहरु, हाम्रो त ड्युटी यस्तै छ मलेसियामा, के गर्नु ड्युटी छैन, ओटी त यसमै मनाउनु पर्छ जस्तो छ, खोज्दै खाँदै गर्दै कठाैरी मौरी फाइनली काटिसक्यो है साथीहरु। अरू पनि धेरै अब काट्छौँ आज चाहिँ। घाम हेर्नु न, टन्टलो पुरो घाममा पनि काटिरहेछ, चिल्दैन हो। मौरी काटेको होइन दाजु, फेरि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नरिवल खसाउनु आँट्नु भएको थियो। नरिवल खतरा खतरा छ झन् नरिवल त। खस्यो है, देख्न सक्नुहुन्छ, खसाउनु भयो भुइँमा। यहाँ छ है साथीहरू, देख्न सक्नुहुनेछ, गतिलो गतिलो। देख्न सक्नुहुनेछ, त्यहाँनिर हो भुइँमा तिनवटा अझै खसाउनु हुँदैछ। के कति हुन्छ नरिवल पनि खाइदिउँ भनेर नि मौरी मात्रै कति खानु साथीहरू, मौरीको मह मात्रै। देख्न सक्नुहुन्छ, झर्नु हुँदैछ हौ त्यहाँ, हो दाजु झर्नु हुँदैछ त्यहाँ नरिवल टिपेर। नरिवल चाहिँ यहाँनिर छ, पाँचदाना टिप्यो है साथीहरू, पाँचदाना पुग्यो अरे कठाैरी मौरीको मह। यो खाँदा छुट्टी त हाम्रो ड्युटी त यस्तो पो छ त हौ साथीहरू हाम्रो त। ल साथीहरू होइन, अब हाम्रो चाहिँ यस्तै छ यी कठाैरी मौरी दाजुभाइले काटियो खाइयो, यस्तै छ होइन, यी खानु पर्यो होइन। कठाैरी मौरी चाहिँ यस्तो झुन्डिएको थियो साथीहरू, म चाहिँ यति छ। ल खाउँ दाइ।
ल ल,
म त खतरा छ नि हौ यार,
सबै निकाल्ने हो? ए ननिकाल नि त्यसै, चुप चुप खानुपर्छ।
हँ? ल खाउँ।
चप्प चप्प।
बच्चा झ्याप्पसँगले हान्ने। कस्तो तातो भएछ यार। ओहो
गरिम होला क्या धेरै।
आमा, मिठो न मिठो छ नि हौ।
बालोला आएन त्यहाँ,
बाल्लोदेखि टिपेको हो खासमा,
बाल्लै बाल्लो होला। थोरै थोरै खाएको हो क्या, धेरै खाएको होइन।
यहाँ माथि माथि रहेछ,
वनमा भेटेको हो।
अँ त्यो रुखमा अहिले काट्ने बेलामा फोन गरेको थिएँ देखाउनु भनेर, उठाइनुहोस्।
कुनै कुनैमा रहेछ त नि बाल्लो।
अर्को देखाएको छ फेरि काट्ने बेला फोन गर्दा।
त्यहाँ छैन।
ठुल्ठुलो रुखमा हुने रहेछ कै,
तल छ उया।
यस्तै छ है साथीभाइहरू,
त्यो क्या म निचारेर राख्नु म।
निचारेर ल घर आउने बेला कहिले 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 घर आउने।
त्यो होइन कि दबाई हुन्छ अरे क्या कठौरी त।
के को दबाई, के को दबाई हुन्छ अरे?
सर्केको मर्केको।
धेरै कुरामा दबाई हुन्छ नि कठाैरी मौरीको।
सर्केको मर्केको।
सर्पले टोकेकोमा शुद्ध हुन्छ, अनि धोक्रेमा अर्को मह भन्दा यो धेरै राम्रो हो के
हो र।
कठाैरी मौरी, यो सानो मौरीको। मैले पनि सुन्नु चाहिँ धेरै पहिलादेखि सुनेको,
खान्छ होइन त बाल मौरी खानु भएको कठौरीको म ल्याउने बा भन त।
ल ठिक छ। छोराले देखाइ देखाइ खा नि
रिसाउनु अरे बाबाले छोरा त रुचाउनु अरे।
चल्न अरे।
अर्ग्यानिक यस्तै छ।
कहाँ खाएर चाका लिएर आएको थिएँ। धेरै खाँद हुन्न कि गरी हुन्छ।
सानो त छ यति
किन बच्चा नखानु भयो?
यति भयो भने त गरी हुन्छ हो औडा हुन्छ।
बाल्लो बाल्लो होला।
बल्ल बल्ल
नुहाउँदै खाँदै हो,
त्यहाँ
ए छैन हौ,
नुहाउँदै खाँदै हो।
निकाल्दाखेरि सबै फोहोर लाग्यो क्या।
त्यति
यो टिप्दा यो टिप्दा सब धुलै धुलो।
के हो त्यो?
के नरिवल नरिवल
त्यो के हो थियो अरे? खरबुजा नरिवल।
नरिवल। ए किन भागेको? खाऊ यो कसले खान्छौ?
कतिजना हो साथी फेरि?
ओ एउटा राई केटा छ पूर्वतिरको।
साथीहरू यस्तै छ, खाइसकियो। अब नरिवल खानुपर्छ एक एक दान दाजुभाइ,
काट्ने कुरो मलाई त चक्कु अनि यत्रो गिलासले ओइ त्यो खानु पर्यो।
काट्ने कुरो। ल
यही हो हाम्रो जाँड, काटेर पानी खाने।
अँ,
जाँडसी म पनि खाँदिनँ, खानु चाहिँ एकै थोपो जाँडसी चाहिँ म पनि खाँदिनँ, यसले भए भइहाल्छ नि, म धोएर ल्याउँछु।
उगा गाउँले क्या लाइन आयो कि कुट्या अरे।
अन्न मातो अहिले
ल नरिवलको जुस, नरिवल त खतरा छ त यार, दुःख गरे अनुसार खानु पऱ्यो नि दाजु। छाला पिल्सिन्जेल माथिबाट काटेको त अनि त्यस्तो नखाएर हुन्छ त भनेको।
ल यो थप्पा अलिकति मातेन भने
थप धेरै धेरै भयो। ल चेस हानौ त, चेस।
चेस चेस।
यस्तो
आहा जाँड हो क्या हाम्रो
स्पेसल छ यार, अर्ग्यानिक त हो नि।
चम्चा
अब यी चम्चा
कोतार्दै खाँदै।
यो यसमा चाहिँ रहेछ नि धेरै धेरै जस्तो।
आज मैले भातै खाएको छैन।
म त 2 बजे उठेर खाएको, 11 बजे सुतेँ, 11 बजे पो उठेको छु बिहान।
राम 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 के साह्रो।
11 बजे उठेको हौ, 2 बजे भात खाएको।
खोइ अरू केटाहरू कति गयो? केटाहरू खै?
साथीहरू यस्तै छ
केटाहरू खै?
ठुलो चाहिँ आँप धुन गएको छ, माडा बनाउने अरे।
के बनाउने?
नरिवल।
आँप के आँप माडा,
के हो माडा भनेको?
आँपको रोटी बनाएर राख्ने क्या।
ए पर्दैन त्यसरी नबना,
आँप पकाएर पछि खाने, पछि खानलाई के माडा बनाउने। हाँ,
पर्दैन त्यसरी बनाउनु पर्दैन। ताजा ताजा खाइहाल, त्यो पछि त्यो त्यसरी खाने होइन, त्यो चाहिँ राम्रो गर्दैन के हो। जतिखेर
होइन, राम्रै हुन्छ।
सिजनमा खाने सके खाने, त्यो पछि राख्ने होइन।
अम्ल्याकोले पो असर पार्छ, अम्ल्याकोले पो असर पार्छ। पाकेको रोटी चाहिँ बनाएर राख्ने होइन।
किरा पर्छ क्या त्यसमा, तिमीलाई त्यो थाहै छैन त्यो। पछि मसिनो किरा हुन्छ, त्यो आँखाले नदेखिने।
ल ए एक एक फोलेर खानुपर्छ नि यार, कहाँ छोड्नुहुन्छ यार।
भयो टन्नै अगा भरे खानु पर्दैन। कहाँ कहाँ भयो टिपेको? घरकै?
ओ त्यही माइला मामाको बारीको छेउमा
यस्तै छ साथीहरू, खुवाइ चाहिँ यस्तै छ होइन।
घरको कति छ? थुप्रै छ, पाकेको छ?
दाजु भाउजूको व्यवहारिक लक पर्दैछ।
अलिअलि।
पाकेको छ। त्यो अमिलो अमिलो आँप पनि फलेको छ।
फले।
त्यो पाकेर त मिठै हुन्छ गुलियो।
मिठै छ पाकेको त।
त्यो नेवार बारीको नि त्यो कान्लामा भएको फलेको छ, त्यो बम्मे अब त्यो
त्यो त फले छैन।
खुवाइ त मरच भयो त हौ।
ओ काटेको
त्यो पनि फल्न पर्ने। हँ
घाँस काटेको हो, फले छैन हौ।
यार त्यो मिठो आँपो झन् घाँस काटिदिनु पनि त्यो पनि मिठो छ।
कति वर्ष भयो फलेको छैन त आँप त।
फल्ने बेला हुनैछ नि।
त्यो गुदी गुदी मात्रै हो खाने, गुदी र पानी।
ल दाजु
हाल हाल
हालौँ न छिटो खाउँ।
ल हाल अलिकति
अलिकति होइन, टन्नै खानुपर्छ, टन्नै छ
यहाँ भर, अनि तिमीले सबै खाऊ। ल भयो
होइन, धेरै हुन्छ यहाँ।
खाऊ, जम्मै खाऊ।
उयो हाम्रो गाउँमा यस्तो छैन क्या, थाहा पनि छैन नरिवल। तिम्रोतिर छ?
यो हाम्रोतिर पनि छैन, फल्दैन रहेछ।
छैन? ए
रोप्नु त रोपेको फल्दैन रहेछ, यो गर्मीमा फल्ने रहेछ।
हुँदैन नि, तराईतिर नजाँदासम्म यो थाहै छैन हाम्रो। तराईमा पनि सबै ठाउँ छैन।
हाम्रोतिर त रोप्नु त रोप्छ, एक दुईजना यस्तो ठरिँदैन, राम्रोसँग फल्दैन रहेछ हौ, मैले फलेको देखेन। खतरा खाइयो साथीहरू होइन। अब फेरि कठौरी मौरी खोज्नु जानुपर्छ उता, अझै 5 बज्नु एक घन्टा जति
कति बज्यो? 5 बज्नु लाग्यो, जानुपर्छ। त्यो मान्छे छुट्टी भएर जाओस् न घरतिर।
एक घन्टा जति खोजेर एउटा त भेटिहालेछ।
सवा
अब 15 दिन पछाडि खानुपर्छ।
5:15 बजे जाने। पकाउनु त्यहाँ देखाइदिन्छु मैले बाटोमा कठेउरी कसरी फल्छ भनेर। रुखमा हुन्छ क्या।
एउटा त होचैमा छ नि, तर त्यो 15 दिन पछाडि मात्रै हुन्छ साथीहरू। त्यो चाहिँ काट्नु होइन, होचैमा छ।
कहाँ अहिले त्यो भन्न जाँदै त जो खाएको हो।
अस्ति नै देखेको यो, फेरि भोलि पर्सिलाई फेरि देखेर राखिएको छ क्या।
किन नखानु भयो त्यो?
ल
यत्रो उता छ,
ल यो
त्यो खानुपर्छ। कहाँको
यहाँ पनि छ नि हौ। ल नतोरी।
खानुपर्छ नि, गुदी त हो खाने नि रहेछ यसको।
अब एकछिन भन्नु मान्छेको छुट्टी हुन्छ अहिले फेरि। हिजो माछा मारेको नि देखाउनु भनेको थिएँ, कहाँ गएको थिएँ हिजो?
माछा त एक बाल्टी मारेछ नि
घरमै थिएँ।
किन नउठाएको त?
भाउजू, माछा खाइ नसक्ने छ के, एक बाल्टी मार्नु भएको छ। म चाहिँ खाँदैन हो नि, पहिला पहिला त खाएँ, अहिले त खाने
खानु टन्नै।
टन्नै एक एक बाल्टी मारेछ, अचम्म होइन त। 15-20 मिनट पनि लाग्दैन एक बाल्टी मार्छ यार माछा, थोरै भए पो। हामी दुई झुलु गएको, आधी बाल्टी मार निकालेको थियौँ एकैछिनमा, अनि गइगएको।
5 मिनट। हिजो हामी तिनचोटि यसो यसो गरेको, यस्तो यसो कालो माछा हो क्या फेरि, खेक्र्याक्कै काँडा भएको।
यहाँ पनि 6-7 रुपियाँ केजी, 8 रुपियाँ केजी छ, अनि के को कालो न सेतो हो, 6-7 रुपियाँ, 8 रुपियाँ 9 रुपियाँसम्म छ।
6 रुपियाँ किलो।
कति महँगो, अनि महँगो छ नि।
मार्दै बेच्न जान्छ, बेच्ने हो त।
बेच्न जान्छ नि, बेच्न जानु।
बेचेको पनि पैसा लिँदो रहेछ हौ, त्यो त्यत्तिकै कहाँ राख्नु मिल्दो रहेछ, कर पो तिर्नु पर्छ।
कर तिर्नुपर्छ।
त्यहाँ त्यत्तिकै राख्यो त पैसा पो मागिरहेको हुन्छ, बेच्नु सकिँदैन, साथीभाइहरूलाई दिएर
धेरै लिन्नु, 5 रुपियाँ लिन्छ, 5 रिङ्गेट। जति ठुलो पसल लगायो भने 5 रिङ्गेट दिने हो।
है।
हाट बजार।
ल है साथीहरू, खाइसकियो होइन, अब फाइनल खाइसकियो जस्तै हो। अब के कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनु होला साथीहरू।
भिडियो गरेको छ कि भिडियो
अब फाइनली चाहिँ खाइसकियो।
आफू पनि देखिने भयो।
यता अब दाजु भाउजूको लपको पनि लप पनि अब अन्तिम अन्तिमतिर आइसकेको छ व्यापारी लपहरू होइन।
गफ छ, लप परेको छ।
त्यस्तै हो। अब हाम्रो पनि भिडियोको अन्तिम अन्तिम आइसक्यो, के कस्तो भयो होइन साथीहरू। कठौरी मौरी काटेकोदेखि सबै कुरा देखाएको छु, के कस्तो हुन्छ तपाईँहरूलाई म फेरि अर्को काट्दाखेरि देखाउने नै छु भन्दै फेरि अब कठौरी मौरी खोज्नुको लागि चाहिँ हामी जाँदैछौँ दाजुभाइ। अब छुट्टीको छुट्टी हाम्रो सधैँभरि छुट्टी नै हुन्छ।
5:15 बजे जाने, 5:15 बजे 15 मिनट तिनीहरूलाई जान दिने, त्यो मान्छेको छुट्टी भएपछि।
यस्तै छ, यस्तै छ साथीहरू। ल आजलाई चाहिँ बाई बाई।